सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आज टाइम समाचारमा पुनः चुनाव सम्बन्धित सन्दर्भबाट। मधेस सरकारका मन्त्रीहरूका लागि यो चुनावले निराशा ल्याएको छ। प्रदेशका 3 जना प्रमुख मन्त्रीहरू पराजित भएका छन्। मङ्सिर 4 गते भएको चुनावमा मुख्यमन्त्री सहित 6 जना चुनावी मैदानमा उत्रिएका थिए, जसमध्ये मधेस प्रदेश सरकार 3 मन्त्री पराजित भएका हुन्। मधेस प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादव र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न प्रसाद महतो पराजित भएको निर्वाचन आयोगले जनाएको छ। प्रदेश सरकारको कामकाजले नागरिक असन्तुष्ट रहेको संकेत यसपालिको चुनावले दिएको रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुर धामका अवकाश प्राप्त प्राध्यापक रहेका राजनीतिक विश्लेषक शम्भुनाथ झाले बताउनुभयो। नागरिकको भन्दा आफ्ना नातागोतालाई प्रश्रय दिएका कारण यो अहिले भएको उहाँको भनाइ छ। मधेस प्रदेश सरकारका 3 जना मन्त्री पराजित हुँदा मुख्यमन्त्री लालबाबु राउत पर्सा क्षेत्र नम्बर 1 खबाट, कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद कुमार यादव सिरहा क्षेत्र नम्बर 3 खबाट र गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह महोत्तरी क्षेत्र नम्बर 1 खबाट पुनः निर्वाचित हुनुभएको छ। नागरिकका लागि काम गरेकाले आफूले जितेको गृह तथा सञ्चार मन्त्री शाहले दावी गर्नुभयो। प्रदेश सरकारका अरू मन्त्रीहरू किन हारे, यसको उत्तरमा मन्त्री शाहले भन्नुभयो, यो समीक्षाको विषय हो, यसको हामीले पछि समीक्षा गर्ने नै छौँ। प्रदेश सरकारको भ्रष्टाचारका लागि पटक पटक आवाज उठाउँदै आएका सामाजिक संस्था मासका अध्यक्ष सरोज मिश्रले प्रदेश सरकारमा अत्यधिक भ्रष्टाचार बढेको प्रमाणसहित राख्दा पनि मुख्यमन्त्री सहित सबैले नजरअन्दाज गर्दै आएका थिए, तर नागरिकले सबक सिकाएको बताउनुभयो। प्रदेश सरकारमा अरूले जस्तो राम्रो काम गर्न नसकेको आरोप खेप्दै आएका सामाजिक विकास मन्त्री नवल किशोर शाह भने सप्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। मधेसी आयोगले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेको भिडियोमा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरिएको भन्दै यसलाई संलग्नलाई कारबाही गर्न गृह मन्त्रालय र प्रहरीलाई आग्रह गरेको छ। मङ्सिर 14 गते सामाजिक सञ्जालमा धेरै प्रचार भएको एक भिडियोमा मेयर बालेन शाह विरुद्ध नाराबाजी भएको थियो। त्यस क्रममा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरी सम्पूर्ण मधेसी समुदायलाई अपमानित र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता खलल पार्ने काम भएको आयोगले बताएको छ। आयोगकी उपसचिव सबिता डंगोलले गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई लेखेको पत्रमा भनिएको छ। थापाथली स्थित सुकुम्बासी जग्गा सम्बन्धी महानगरको कार्यको विरोधको क्रममा सामाजिक सञ्जालमा एक व्यक्तिले सम्पूर्ण मधेसी समुदायलाई अपमानित र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता खलल पार्ने कार्य गरेको हुनाले निजलाई कानून बमोजिम कडाभन्दा कडा कारबाही गर्नका लागि आदेश अनुसार अनुरोध छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले आयोगले नेपाल प्रहरीलाई भिडियोमाथि छानबिन गरी कारबाही गर्न पत्राचार गरेको बताए। सिरहाको बरियारपट्टीमा बेवारिसे अवस्थामा एक नवजात शिशु फेला परेको छ। बरियारपट्टी गाउँपालिका वडा नम्बर 3 स्थित सालनाल सहितकै अवस्थामा छोरा नवजात शिशु फेला परेको हो। बरियारपट्टी बजारभन्दा 300 मिटर पश्चिम र दक्षिणमा बिहिबार बिहान सालनाल सहितको शिशु रोएको अवस्थामा स्थानीयले देखेपछि इलाका प्रहरी कार्यालय बरियापट्टीमा खबर गरेको थियो। प्रहरी टोली घटनास्थलमा पुगेर नवजात शिशुलाई स्वास्थ्य चौकी बरियारपट्टीमा राखिएको छ। शिशुलाई जिल्ला अस्पताल सिरहामा पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। अवैध सम्बन्धबाट सो शिशु जन्मेको कारण कसैले जन्मेकै बेला बेबारिसे फालेको हुन सक्ने प्रहरीको अनुमान छ।
सिरहाबाट कटुवा पेस्तोल सहित दुई युवक पक्राउ परेका छन्। जिल्लाको गोलबजार नगरपालिका 11 बलकवा मैनावती पुलबाट कटुवा पेस्तोल एक थान सहित दुई जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोलबजार 4 मा बस्ने 19 वर्षीय कृष्ण कुमार यादव र सोही नगरपालिका 11 बलकवा बस्ने 21 वर्षीय मोहम्मद अरमान खान रहेको प्रहरीले जनाएका छन्। इलाका प्रहरी कार्यालय गोलबजारबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पेस्तोल सहित फेला पारी पक्राउ गरेको हो। घटनाबारे आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। रौतहटबाट स्रोत नखुलेको लाखौं नगद सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गढीमाई नगरपालिका 4 सग्रामपुरका 29 वर्षीय राजकुमार यादव र 33 वर्षीय राजेश कुमार यादव रहेका छन्। सशस्त्र प्रहरी 11 नम्बर हेक्वा हजमिनिया गौर बाट इन्सपेक्टर शङ्कर थापाको कमान्डरमा गएको टोलीले गौर स्थित बरहवा पुल छेउमा चेक जाँचको क्रममा दुवैजनालाई स्रोत नखुलेको 12,64,800 रकम सहित नियन्त्रणमा लिएको हो। उनीहरूले प्रयोग गरेको प्रदेश 3 न 02 न 013 प 4956 नम्बरको मोटरसाइकल सहित दुवैजनालाई आवश्यक कारबाहीको लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाइएको सशस्त्र प्रहरी रौतहटका प्रमुख ध्रुव कार्कीले जानकारी दिए। मधेस समानुपातिक प्रतिनिधि सभा र प्रदेश सभाको मङ्सिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत समानुपातिक तर्फ मधेस प्रदेशमा अहिलेसम्म कुल 20,19,745 मतगणना गरिएको छ। आयोगका अनुसार हालसम्म गणना गरिएको मत अनुसार मधेस प्रदेशमा नेपाली कंग्रेसले 3,86,293 मत प्राप्त गर्दा नेकपा एमाले 3,43,728 र जनमत पार्टीले 3,07,530 मत प्राप्त गरेको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 2,87,846, नेकपा माओवादी केन्द्रले 1,78,936 र नेकपा एकीकृत समाजवादी पार्टीले 1,12,264 मत प्राप्त गरेका छन्। आयोगको विवरण अनुसार लोकतान्त्रिक समाजवादी पार्टीले 1,10,852, राष्ट्रिय प्रजातन्त्र पार्टीले 64,208, नेपाल संघीय समाजवादी पार्टीले 49,993, नागरिक उन्मुक्ति पार्टीले 46,979 र बहुजन एकता पार्टीले 20,206 मत प्राप्त गरेका छन्। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मधेस प्रदेशमा कुल 36 दल निर्वाचन प्रक्रियामा भाग लिएका थिए। त्यसमध्ये सबैभन्दा अन्तिममा रहेको बहुजन समाज पार्टीले 549 मत प्राप्त गरेको छ। आयोगले अन्य प्रदेशको पनि समानुपातिक तर्फको मतगणना जारी राखेको छ। प्रदेश नम्बर 1 मा 18,02,907 मतगणना भइसकेको छ। बागमती प्रदेशमा 18,28,458, गण्डकी प्रदेशमा 9,18,839, लुम्बिनी प्रदेशमा 18,87,078, कर्णाली प्रदेशमा 5,77,829 र सुदूरपश्चिम प्रदेशमा 8,38,884 मतगणना भइसकेको छ। विश्व एड्स दिवस आज 35औं विश्व दिवस मनाइँदैछ। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष दिवसको नारा एड्स अन्त्यका लागि समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा यो दिवस मनाइने गरिन्छ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यान आकर्षण गर्दै जनचेतना जगाउन विश्व एड्स दिवस मनाउने गरिन्छ। सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने तथा असुरक्षित शारीरिक सम्पर्कका कारण एचआईभी एड्सको जोखिम हुने राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा एचआईभी एड्स संक्रमण दर घट्दै गएको पाइएको छ। दुई दशकमा नयाँ एचआईभी संक्रमण दर झण्डै 84%ले घटेको छ। त्यस्तै एड्सका कारण हुने मृत्यु 71%ले घटेको छ। असुरक्षित यौन सम्पर्कलाई एचआईभी एड्सको मुख्य कारण मानिन्छ। त्यस्तै संक्रमितको रगत तथा सुईको साझा प्रयोग गर्नु पनि अर्को कारण मानिएको छ।
दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने लक्ष्य राखेर एचआईभी रोकथाम, उपचार र हेरचाह कार्यक्रम सञ्चालन गर्दै आएको छ। नियमित रूपमा एन्टी रेट्रोभाइरल औषधि खाने गरेमा एचआईभी संक्रमित व्यक्तिले स्वस्थ जीवनयापन गर्न सक्छन्। दिगो विकास लक्ष्य सन् 2030 सम्म एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यलाई हासिल 95% एचआईभी संक्रमितहरूले आफ्नो संक्रमण अवस्थाबारे थाहा पाउने, तीमध्ये 95%को औषधि उपचारमा पहुँच हुने र औषधि खाने मध्ये 95%को शरीरमा भाइरसका भार, भाइरस लोड न्यून भएको हुने र एचआईभीको जाँच र उपचारको रणनीतिमा आधारित भएर एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको केन्द्रले जनाएको छ। सरकारले हाल 61 जिल्लाका 84 एआरटी सेन्टरबाट एन्टिरेट्रोभाइरल उपचार निशुल्क उपलब्ध गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल कला संस्कृतिको दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै उहाँले नेपालको प्राचीन वस्तु तथा स्थापत्यकाल, मूर्तिकाल, चित्रकला र सङ्गीत एवं नाट्य स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रसिद्ध र लोकप्रिय रहेको बताउनुभयो। कला साधक र सर्जक देशका अमूल्य निधि भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री देउवाले कलाकारले सिर्जना गरेका कलाकृति देशका अमूल्य सम्पत्ति एवं मुलुकको पहिचानका महत्त्वपूर्ण प्रतीक भएकाले यसको संरक्षण गरिनुपर्नेमा जोड दिनुभयो। नेपाली कलाकारले बनाएका कलाकृति विश्वका विभिन्न देशका संग्रहालय तथा ग्यालेरीमा रहेको जानकारी गराउनुहुँदै प्रधानमन्त्री देउवाले नेपाल विशिष्ट कलाकारको जन्मभूमिका रूपमा स्थापित भएको बताउनुभयो। 700 वर्ष अघि नेपालमा जन्मिएका प्रतिभाशाली कलाकार अर्निकोले नेपाली कलाकारको नेतृत्व गर्दै छिमेकी मुलुक चीन पुगेर थुप्रै कलाकृति सिर्जना गरी नेपाली वास्तुकलालाई व्यापक बनाएको प्रसङ्ग पनि उहाँले स्मरण गर्नुभयो। प्रतिष्ठानले पनि युनेस्को लगायत यस सम्बन्धमा काम गर्ने अन्य संस्थासँग सहकार्य गर्दै अघि बढ्नुपर्ने उहाँको सुझाव छ। कला, संस्कृति र सम्पदाको संरक्षणबाट अहिलेको पुस्ताले मात्र नभई भावी पुस्ताले पनि फाइदा उठाउन सक्ने भएकाले विशेष ध्यान दिन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो। यस क्षेत्रका सीप र प्रतिभालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न प्रतिष्ठानले जोड दिनुपर्नेमा उहाँले जोड दिनुभएको थियो। कलाकार अर्निकोको 17 फिट अग्लो मूर्ति निर्माणलाई सम्पन्न गर्न आवश्यक पर्ने बजेट सरकारले व्यवस्था गर्ने उहाँको प्रतिबद्धता छ। नेपालभर छरिएका रहेका कलाकारको खोजी गरी व्यक्तिवृत्त तयार गर्ने, तिनका कलाकृतिको संरक्षण गर्ने र सिर्जित कलाकृतिलाई स्वदेश तथा विदेशमा व्यवस्थित तवरले प्रचार प्रसार गर्न आवश्यक रहेकोमा प्रधानमन्त्री देउवाले जोड दिनुभयो। यसमा प्रतिष्ठानले ध्यान दिनुपर्ने बताउनुहुँदै उहाँले सरकारले पनि यस काममा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा आफ्नो दावेदारी स्वाभाविक रहेको बताएका छन्। नेपाल प्रेस युनियन चितवनले बिहिबार चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले कंग्रेसको नेतृत्वमा गठबन्धनको सरकार र त्यसको नेतृत्व आफूले पाउनुपर्ने स्वाभाविक माग भएको बताएका हुन्। गठबन्धनको बहुमत पुग्छ, गठबन्धनको सरकार बन्छ, दलहरूबीच सल्लाह हुँदैछ। म प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार हो। अहिले प्रधानमन्त्रीको उम्मेद्वार मै हो। पार्टीभित्र सल्लाह गरेर एउटा मात्र उम्मेद्वार बनाइने उनले बताए। पार्टीभित्र आन्तरिक सल्लाह हुन बाँकी रहेको पौडेलको भनाइ छ। टिकट वितरण गर्दा गठबन्धन दलहरूबीच तालमेल नमिलेका कारण निर्वाचनमा कतिपय स्थानमा पराजय भोग्नु परेको उनले बताए। युवाको जोश र पुरानाको अनुभवलाई मिलाएर देश चलाउने नेता पौडेलले बताए। फरक शक्तिको आगमनलाई गम्भीरतापूर्वक लिएको उनको भनाइ छ। उनले भने, नयाँ शक्तिको आगमन हाम्रा कमी कमजोरीका कारणले भएको असन्तुष्टिको सन्देश भनेर मैले लिएको छु। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले वर्तमान गठबन्धन दलले नै कंग्रेसको नेतृत्वमा आगामी संयुक्त सरकार निर्माण गर्ने बताउनु भएको छ। विराटनगर 9 स्थित कोइराला निवासमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले नयाँ सरकारमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित थप अन्य दल सरकारमा सहभागी हुने दावी गर्नुभयो। नेता डाक्टर कोइरालाले कंग्रेस संसदीय दलको नेताको सर्वसम्मति चयन अथवा निर्वाचन के गर्ने भन्ने विषयमा पार्टी सभापति र पार्टीका साथीसँग सल्लाह गरेर निर्णय गरिने जानकारी दिनुभयो। उहाँले मुलुकको समृद्धिका लागि सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न अत्यन्त जरुरी रहेको भन्नुभयो।
जसले पुर्याउन सक्छ हैन, संसदीय दल हुनु पर्यो नि त पहिले। पार्लियामेन्टमा माने तपाईँको अरू पार्टीले भोट दिन्छु भनेर त हुँदैन, पहिले आफ्नो संसदीय दलको नेता हुनु पर्यो। त्यसमा अब हामीहरू कुरा गर्छौँ, जान्छौँ, सभापतिजीसित पनि कुरा गर्छु, अरू नेताहरूसित पनि कुरा गर्छु, वरिष्ठ नेतासित पनि कुरा गर्छौँ, अनि त्यसपछि हेरौँ निर्णय गर्छौँ हामी। विराटनगर राजनीतिक राजधानीको रूपमा पहिलेदेखि नै परिचित थियो हैन, किनभने तपाईँको 7 सालको आन्दोलन क्रान्तिदेखि नै भनौँ न, त्यो कता कता ओझेलमा परेको तपाईँहरूले पनि महसुस गर्नुभएको छ, तपाईँहरूको लेखबाट पनि महसुस हुन्छ, तपाईँहरूले पनि भनिरहनु भएको छ यो कुरा। यसलाई फेरि हामीहरूले फर्काउनको लागि तपाईँहरूको पनि मद्दत चाहिन्छ। हामीहरूले पनि काठमाडौँबाट र यहाँ बस्ने साथीहरू जो डेमोक्रेट्स हुनुहुन्छ या लेफ्टैका हुनुहुन्छ होइन, एमाले पनि त हुनुहुन्छ नि, विराटनगरलाई राजनीतिक राजधानीको रूपमा फर्काउनको लागि त सबै जनताको चाहियो नि त, सहयोग चाहियो नि, त्यो सहयोग मिल्छ भन्ने मलाई विश्वास छ। सुशासन बिना अब देश चल्न सक्दैन, सुशासन दिन अत्यन्त जरुरी छ एक, र भ्रष्टाचार न्यूनीकरण गर्न सकेनौँ भने देशको आर्थिक अवस्था अत्यन्त कमजोर छ, अत्यन्त माने धराशायी भइसकेको छ भन्छु म। नयाँ पार्टीहरूको हुन जरुरी छ मानिसहरूले।
नेता डाक्टर कोइरालाले यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन निष्पक्ष, धाँधली रहित रूपमा सम्पन्न भएको र लोकतन्त्रको संरक्षणका लागि मतदाताले कंग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाएकोमा धन्यवाद समेत दिनुभयो। शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले सत्ता गठबन्धनकै सरकार बन्ने र उक्त सरकारको नेतृत्व शेरबहादुर देउबा गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले सरकार निर्माण गर्ने विषयमा दलहरूबीच छलफल सुरु भइसकेको भन्दै 5 दलीय गठबन्धनको सरकारको मन्त्रीहरू पनि सल्लाहमै टुङ्गो लगाउनु पर्ने बताउनुभयो। मन्त्री चौधरीले अहिले एमाले सहितको वामपन्थीहरूको नेतृत्वमा सरकार बन्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले अहिलेको निर्वाचनमा आफ्नो पार्टीको सन्तोषजनक परिणाम नआएको जिकिर गर्नुभयो। मन्त्री चौधरीले आगामी 35 दिनभित्र काठमाडौँको सुकुम्बासी समस्या हल गरिने दावी गर्नुभयो। थापाथलीको सवालमा सुकुम्बासी बस्ती भनिएको ठाउँमा ठूला भवन बनाइएका र स्टल बनाएर भाडा असुल्ने काम भएको उहाँले बताउनुभयो।
मन्त्री चौधरीले सबै सुकुम्बासीको पहिचान गर्ने र उनीहरूको घर नबन्दासम्म उनीहरूका लागि उचित बसोबासको व्यवस्था गर्ने जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र सङ्कटमा नरहेको बताउनु भएको छ। बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र नबुझेकाले मात्रै नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्ने गरेको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा सङ्कट छ भन्नुभन्दा पहिला अर्थतन्त्रको परिभाषा, देशको वस्तुस्थितिमा ध्यान दिएर बोल्न अर्थशास्त्री, व्यवसायी र राजनीति व्यक्तिहरूलाई आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्र अर्थशास्त्रीलाई देशको अर्थतन्त्र कसरी सङ्कटमा परेको छ भन्दै प्रश्न समेत गर्नुभयो। अर्थमन्त्री शर्माले अर्थतन्त्र सङ्कटमा नभएको भन्दै अर्थतन्त्रका चुनौतीका विषयमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारको काम गर्ने क्षमता नबढ्नु सङ्कट भएको भन्दै सरकारको क्षमता बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र एकै पटक तल जाने र एकै पटक माथि जाने खालको नभएको दावी गर्नुभयो।
अब नयाँ बहस सुरु भएको छ, आर्थिक क्षेत्र अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। यसको तल कतै खसिहाले पनि अलिकति दूरीमा मात्रै खस्ने हो, धेरै तल गहिराइमा पुग्ने अवस्था होइन। त्यसकारणले यहाँको सङ्कटको कुरा होइन, यहाँका चुनौतीहरूको छलफल पक्कै पनि गर्नुपर्छ, भइरहेको छ। म सेजनलाई पनि धन्यवाद दिन चाहन्छु आजको बिहानको सेसन गर्ने, त्यसमा प्रविधिको अझ प्रयोग गर्ने र त्यसलाई अझ राम्रो बनाएर जानुपर्ने आवश्यकताहरू छन्। ती कतिपय कारणहरू छन्। अहिले डिमान्ड घटेका कुराहरू पनि छन्। कामको गतिमा कमी आउनुको कारण डिमान्ड घटेको कुरा हो। अब कामलाई तीव्रता दिने, हाम्रा विकास निर्माण कामलाई तीव्रता दिने क्रमसँगै डिमान्डहरू वृद्धि हुने अवस्था सिर्जना हुन्छ।
गर्नलाई 97 खर्ब मार्केटमा दियौँ। यो साल हामीले त्यो लेभलको दिनु नपर्ने, यदि यो सुधार कन्टिन्यू भयो भने हुनसक्छ र क्रमशः मार्केटमा लिक्विडिटी सहज भएर जुन ब्याज बढेको आदि इत्यादि कुरा छन्, मार्केटले नै करेक्सन गर्ने आशामा हामी छौँ। तर यही बिचमा अरू कुराहरू पनि ब्याज बढेको कुरालाई लिएर अथवा चाहिँ मार्केटलाई सुधार गर्न ल्याइएका केही नीतिगत कुरालाई लिएर अब्जेक्सनहरू आएका छन् निजी क्षेत्रबाट। हामी एकदम खुल्ला छौँ, खुल्ला बहसको लागि। हामीले इभन चालु पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन। मलाई सम्झना छ 2078 पुस 15 गते बजारमा जारी गरिया हो कन्सल्टेसनको लागि र भदौ 2079 भदौमा आएर जारी भयो, कार्तिक 1 गतेदेखि लागू हुनलाई। त्यत्रो समय कन्सल्टेसनमा लगेर फिडब्याक सहित हामीले ल्याएका हौँ। त्यसमा प्रशस्त ट्रान्जिसनलका व्यवस्थाहरू गरिएको छ। इभन कसैलाई हायर अमाउन्टको चाहिँ वर्किङ क्यापिटल चाहिन्छ, कसैको वर्किङ क्यापिटल पर्मानेन्ट नेचरको छ, राख्दैन।
मन्त्री शर्माले नेपालको अर्थतन्त्रका सूचकहरू क्रमिक रूपमा सुधार हुँदै गएकाले अर्थतन्त्र सुधारको बाटोमा रहेको बताउनुभयो। उहाँले खुला सीमानाका कारण राजस्व घटेको भन्दै खुला नाका व्यवस्थित बताउनु पर्ने बताउनुभयो। उहाँले खुला नाका व्यवस्थित बनाउने विषयमा निर्वाचनका कारण सरकारले ध्यान दिन नसकेको बताउनुभयो। अब आर्थिक समाचार। एनआरबी बैंक नेपाल राष्ट्र बैंकले विभिन्न कोषमा रहेको 1.5 अर्बभन्दा बढी रकम मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले एक सूचना मार्फत बैंकको कोषमा रहेको 1 अर्ब 53 करोड 15 लाख रुपैयाँ रकम मुद्दती निक्षेपमा राख्न लागेको जानकारी दिएको हो। केन्द्रीय बैंकले क, ख र ग वर्गका बैंक तथा वित्त कम्पनीमा उक्त रकम दामसाहीमा मुद्दती निक्षेपमा राख्न लागेको हो। सूचना अनुसार क वर्गका वाणिज्य बैंकमा 1 अर्ब 22 करोड 53 लाख, ख वर्गमा राष्ट्रिय स्तरका विकास ब्याङ्कमा 22 करोड 97 लाख र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा 2 करोड 65 लाख रुपैयाँ बराबरको रकम मुद्दती निक्षेपमा राख्न लागेको हो। आफूले मुद्दती निक्षेपमा लिन चाहेको रकम र प्रस्ताव गरेको ब्याजदर समेत उल्लेख गरी आवेदन दिन आग्रह गरिएको छ। आवेदन भने यही मङ्सिर 18 गते मध्यरात 12 बजेसम्म दिन सकिनेछ। आगामी पुस 1 गतेदेखि 2080 को मङ्सिर 30 गतेसम्म 366 दिन उक्त रकम मुद्दती निक्षेपमा राखिनेछ। बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा पनि 2 वर्ष ब्याङ्कबाट तोकिएको न्यूनतम पुँजी कोष अनुपात कायम रहेको, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम रहेको र खुद तरल सम्पत्ति स्वदेशी निक्षेपको कम्तीमा 20% वा सोभन्दा बढी रहेको हुनुपर्नेछ। त्यसैगरी आर्थिक वर्ष 2078 देखि 2079 मा सञ्चालन मुनाफामा व्यवस्था पछिको रहेको रियल एस्टेट कर्जा ब्याङ्कबाट तोकिएको सीमाभन्दा बढी नभएको र कर्जा निक्षेप अनुपात ब्याङ्कले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेर शर्त पूरा गरेको हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा बम विस्फोटमा कम्तीमा 16 जना विद्यार्थीको मृत्यु भएको छ। त्यसक्रममा 27 जना घाइते भएका छन्। बम विस्फोट सामंगन प्रान्तको मध्य भागमा रहेको एबाग शहरको मदरसामा भएको थियो। अफगानिस्तानमा बेला बेला यस्ता आतंकवादी घटना हुने गरेका छन्। 2 महिना अघि काबुलमा पनि बम विस्फोट भएको थियो। अफगानिस्तानको गृह मन्त्रालयका प्रवक्ता अब्दुल नाफी तरोकारले उत्तरी सामाङ्गन प्रान्तको राजधानी एबाकमा भएको विस्फोटमा धेरै घाइते भएको जानकारी दिएका छन्। टोलो न्युजले एक चिकित्सकलाई उद्धृत गर्दै विस्फोटमा 16 जनाको मृत्यु भएको जनाएको छ। करिब 27 जना घाइते भएका छन्। मदरसामा दिउँसोको नमाजका बेला विस्फोट भएको हो। विस्फोट भएको मदरसा हालै निर्माण गरिएको हो। रिपोर्टका अनुसार विस्फोटमा ज्यान गुमाउने र घाइते भएका अधिकांश मदरसामा अध्ययनरत विद्यार्थी रहेका छन्। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको भने छैन। तालिबान अगस्त 2021 मा सत्तामा फर्किएको छ। त्यस यता यहाँ धेरै विस्फोट भएका छन्। कुनै विस्फोटको जिम्मेवारी भने इस्लामिक स्टेट खोरासान ISKP ले लिने गरेको छ। हस्त, आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।